प्रसङ्ग काठमाडौँ खाल्डोको। झन्डै 10,000 वर्ष अगाडि यो खाल्डो खाल्डो थिएन, तलाउ थियो। त्यो हामी सबैले पढ्दै आएको कुरा। काठमाडौँ भ्याली एउटा विशाल तलाउ थियो अनि कुनै कालखण्डमा त्यो भ्याली बिस्तारै चोभारबाट फुटेर पानी बग्दै गयो र त्यो खाल्डो बन्नु पुग्यो, अर्थात् भ्याली बन्नु पुग्यो। अब यसको किंवदन्ती के छ भने चीनतिरबाट या टिबेटतिरबाट मञ्जुश्री नामक एक बोधिसत्व घुम्दै फिर्दै यो मनोरम्य तलाउ हेर्न आइपुगे र उनैले आफ्नो खड्ग यानि तलवार प्रयोग गरेर चोभारको डाँडा काटिदिए। त्यसपछि यहाँको पानी जम्मै सुक्छ र त्यो बस्ती बस्न योग्य जमिन बन्न जान्छ र मञ्जुश्रीले नै मञ्जुपत्तन भन्ने पहिलो बस्ती स्वयम्भूको विद्यमान अहिलेको स्वयम्भूको आसपासमा बस्ती बसाए भन्ने किंवदन्ती छ। मञ्जुश्री भन्ने साँच्चैको त्यस्तो कुनै मान्छे हुन् वा यिनी काल्पनिक पात्र हुन्, यो कुरा आर्कियोलोजिकल यानि पुरातात्विक अध्ययन अनुसन्धानबाट यिनी साँच्चैका मान्छे हुन् भन्ने पुष्टि हुन सकेको छैन, तर किंवदन्ती यही छ। अब मञ्जुश्रीको तलवार, एक हातमा तलवार छ, अर्को हातमा फुल छ र फुलमाथि किताब छ। महामञ्जुश्री भनेर जसलाई हामी चिन्ने गर्दछौँ। यिनी बोधिसत्व, बोधिसत्व भनेको गौतम बुद्ध जन्मन अगाडिका पूर्व जन्मका श्रृङ्खला 500 भन्दा बढी श्रृङ्खला पार गरेका थिए उनले। अनि बोधिसत्व सबैको कल्याणको लागि, मुक्तिको लागि, जबसम्म अरूको कल्याण हुँदैन, अरूको मुक्ति हुँदैन, तबसम्म म आफ्नो मुक्ति खोज्दिनँ, यसरी तपस्या गरेका या गर्नेहरू बोधिसत्व भनिन्छ। र यिनै बोधिसत्व निकैवटा जन्मपछि बुद्धको रूपमा, सम्यक सम्बुद्धको रूपमा अवतरित हुन्छन् धरतीमा बेला बेला। अतः बोधिसत्व महाकरुणा यानि महाकारुणिक पनि भएकोले उनले हातमा तलवार लिनुको कुनै तुक देखिँदैन। सिधा हेर्दा अर्को हातमा फुल छ, फुलमाथि किताब छ, यहाँसम्म कुरा पाच्य छ। तर तलवार, बोधिसत्वको हातमा तलवार त हिंसाको प्रतीक हो, काटमारको प्रतीक हो। सामान्यतया बोक्रामा हेर्दा यसै देखिन्छ। तर बोधिसत्वले अर्थात् महामञ्जुश्रीले भिडेका तलवारको लाक्षणिक अर्थ के छ भने तलवार भनेको ज्ञानको सिम्बल हो, तलवार भनेको ज्ञानको सिम्बल हो। र यो तलवारले काट्ने केलाई त, के का लागि तलवार भन्नाले अज्ञानतालाई काट्नको लागि। किनभने जति पनि मान्छेलाई दुःख हुन्छ, चाहे भौतिक दुःख होस्, मानसिक दुःख होस् या मनोसामाजिक घटनाबाट उत्पत्ति भएका दुःख होस्, यो सबै दुःखको मूलमा एउटै कारण छ, अज्ञानता। मान्छे गरिब किन हुन्छन्? अज्ञानताको कारण। किनकि पैसा कसरी कमाउने भन्ने ज्ञान भएन, दुखी भयो। मान्छे रोगी किन हुन्छन्? किनभने स्वस्थ हुने ज्ञान भएन, रोगी भयो। यानि हाम्रो जीवनमा भौतिक समस्यादेखि लिएर मानसिक समस्या, आध्यात्मिक समस्या, जति पनि समस्या आइपर्छन् त्यो सबै समस्याको पछाडि अज्ञानता छ। अतः मान्छेले खोज्नुपर्ने समस्याको समाधान होइन, मान्छेले खोज्नुपर्ने अज्ञानतालाई काट्ने तलवार। हामी सबैले खोज्नुपर्ने त्यही मञ्जुश्रीकै तलवार, जसबाट अज्ञानतालाई काट्न सकोस्। किनकि अज्ञानता काटिना साथ नै अज्ञानता जहाँ समाप्त हुन्छ त्यहाँ समस्या उत्पत्ति नै हुँदैन। पहिलो कुरा, इनकेस भइहाल्यो भने तत्काल समाधान हुन्छ। यो यस्तो कुरो भयो, जहाँ बत्ती बलिरहेको छ त्यहाँ अँध्यारो हुनै सक्दैन, जहाँ बत्ती बलिरहेको छ त्यहाँ 24 घन्टा उज्यालै हुन्छ। इनकेस बत्ती निभिहाल्यो भने त अँध्यारो हुन्छ, तर त्यो अँध्यारो पनि फेरि बत्ती तुरन्त बल्यो भने तुरन्तै जान्छ। अतः दुःखलाई यसरी नै जोडौँ, मान्छेले भोग्ने दुःख पीडा दर्दलाई यसरी नै बुझौँ कि हामीलाई त दुःख आउँछ अनि हामी भेडा जस्तै दुःखसँग भिड्न पुग्छौँ।
हे दुःखसँग भिड्ने भेडाहरू हो भनेर भन्दा केही फरक पर्दैन। हामी जम्मै त्यही भेडा हौँ जो 24 घन्टा दुःखसँग भिडिरहेका हुन्छौँ। शारीरिक रूपमा पनि कुदाकुद गरेर कुद्न नमिल्ने ठाउँमा मानसिक रूपमा भिडिरहेका हुन्छौँ। हामी शारीरिक रूपमा पनि मानसिक रूपमा पनि दुःखसँग भिडिरहेका हुन्छौँ। अनि जति जति दुःखसँग भिड्यौँ त्यति त्यति दुःख भाग्यो होइन, दुःख प्रबल हुँदै गयो, दुःख हाम्रो झन्झन शक्तिशाली हुँदै गयो। जसरी अचेल सुपर बग्सको कन्सेप्ट विकास भएको छ। सुपर बग भनेको एन्टिबायोटिक्स भनेको, एन्टी भनेको त्यसको विरोधमा, अनि बायोटिक्स भनेको ती कीटाणुहरू या विषाणुहरू जसलाई सिध्याउनको लागि एन्टिबायोटिक्सको प्रयोग गरिन्छ। तर एन्टिबायोटिक्स प्रयोग धेरै हुँदा हुँदा अहिले त्यो एन्टिबायोटिक्सले नछुने खालका ब्याक्टेरिया भाइरसहरू उत्पत्ति भइरहेका छन्, त्यसलाई सुपर बग्स भनिन्छ। अहिले संसारभरिको एउटा चुनौती, थप चुनौती के हो त भन्नाले एन्टिबायोटिक्सले नछुने हुँदै गएका छन् कतिपय समस्याहरू। सुरुवात भइसकेको छ। यदि एन्टिबायोटिक्स टोटली फेलियर भयो भने मान्छेलाई जोगाउन बचाउन बहुतै मुस्किल हुन्छ। अनि यो एन्टिबायोटिक्सले छुन नसक्ने कीटाणुहरू या विषाणुहरू या ब्याक्टेरियाहरू कहाँबाट उत्पत्ति भयो भन्नाले यही एन्टिबायोटिक रोग लाग्यो कि एन्टिबायोटिक, इन्फेक्सन भयो कि एन्टिबायोटिक खाँदा खाँदा यिनका पछिल्ला जेनेरेसनले सिक्दै गयो कि बलियो हुने, एन्टिबायोटिकलाई पचाउने ताकत विकास गर्दै गयो। यसरी सुपर बग्सहरू सर्फेसमा आएको छ। जसरी सुपर बग्सले अहिले वैज्ञानिकहरूको, डक्टर्सहरूको चिन्ता बढाएको छ, त्यस्तै हाम्रो जीवनमा पनि हामी दुखाउँछ, पीडाउँछ, दर्द आउँछ, अनि त्योसँग भिड्न पुग्छौँ। त्यो भिड्दा भिड्दा दुःख पीडा दर्दहरू घट्दै गएन, उनीहरू बलियो हुँदै गयो। अब दुःख पीडा दर्द बलियो हुँदै गएपछि हामी कमजोर हुँदै जान्छौँ। समस्या यहाँनिर छ। त्यसकारण बुझ्नै पर्ने कुरो के हो भने दुःखसँग भिड्ने होइन, दुःखलाई हटाउने होइन। यसलाई बुझ्नुहोस्, दुःखलाई, किनकि दुःखसँग भिड्न गयो भने हामी कमजोर हुन्छौँ, दुःख बलियो हुन्छ। त्यसैको सिम्बल हो तलवार। तपाईँले अज्ञानतालाई काटिदिनु, किनकि तपाईँको दुःखको कारण चाहिँ, कारण दुःख होइन, कारण दुःखको बाउ या दुःखको आमा, त्यो आमा र बाउ जसले दुःख फुट्टु फुट्टु जन्माइरहन्छ उसैले काट्दै भइहाल्यो नि। उसले जन्माउँदै गर्छ, तपाईँ काट्दै जाँदा उसको काम त जन्माउँदै गर्ने हो। अज्ञानताको कामै दुःख जन्माउने, अज्ञानताको काम दुःख जन्माउने हो। अब तपाईँ दुःखसँगै भिड्न गयो भने उसले त जन्माइरहन्छ, तपाईँको अज्ञानता घटेको होइन, अनि दुःख उसले जन्माइरहन्छ। दुःखलाई काट्दै गर, फेरि अर्को दुःख आउँछ, फेरि काट्दै गर अर्को। विचार गर्नुहोस् त, यो उमेरसम्ममा कतिवटा दुःख हामीले काटिसक्यौँ र अब कुन बेला सकिन्छ यो दुःख? टुङ्गो छ, टुङ्गो छ। अब कुन उमेरमा यो दुःख सकिन्छ? टुङ्गो छ। यसको मतलब हामीले बहुत ठुलो गल्ती गरिरहेका छौँ, दुःख काट्ने गल्ती। दुःख काट्ने होइन, दुःखको कारणलाई काट्ने। कारणलाई काटिदियो भने दुःखै आउँदैन, सक्यो कुरा। तर मान्छे एकोहोरो भयो। एकोहोरो भनेको भौतिक दुःख र मानसिक दुःख फरक भन्ने कुरा उनलाई थाहा भएन। भौतिक दुःख भनेको कस्तो भने मैले खान पाएन, खान पाएन भने मैले खाना खोजेर जसरी पनि ल्याउँछु, खाना खाएपछि मेरो दुःख गयो त्यो बेलाको लागि। मैले लुगा पाएन, लुगा खोजेर ल्याएँ, त्यो दुःख गयो त्यो बेलाको लागि। भौतिक दुःख त यस्तो हुन्छ, तर मानसिक दुःख यस्तो हुँदैन। मानसिक दुःख भनेको बाढी जस्तै त्यो रक्तबीजलाई मार्दै गयो, फेरि एक थोपा रगत जमिनमा पर्न साथ अर्को राक्षस ह्या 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 गरेर जन्मिन्छ। मानसिक दुःख त त्यस्तै हो, एउटा दुःख हट्यो अर्को दुःख सुरु भयो, त्यो हट्यो फेरि अर्को आयो, फेरि अर्को आयो। हामीहरू त जिन्दगी नै लडाइँमा बित्यो क्या, मानसिक लडाइँमा। एक क्षण चयन छैन, खालि डर लागिरहेको छ, खालि कन्फ्युजन छ, खालि पीडा छ भित्र। किन भन्नाले बाहिरको युद्धमा त हामी धेरै हदसम्म जित्यौँ, ब्याङ्क ब्यालेन्स राम्रै छ, गाडी पनि चलिरहेको छौँ, हो, छोराछोरी विदेशमा पढिरहेको छ, बाहिर त सब ठिकठाक छ, तर भित्रको दुःख मेटिँदैन हौ, भित्रको पीडा मेटिँदैन हौ, भित्र त लडाइँ चलिरहेछ। बाहिर बहुत शान्त छ, बाउ त घर पनि झिलमिलै छ, सजाएका छौँ। बाहिरको युद्धमा मान्छेले जितेकै अवस्था छ, बाहिरको युद्ध हामीले जितेकै अवस्था छ, तर भित्रको युद्ध हामी जहिले पनि हारिरहेका छौँ। अनि त्यो युद्ध, भित्रको युद्धमा जति मेहनत गऱ्यौँ नि हामीले दुःखलाई हटाउने मेहनत, त्यो हरेक मेहनतले हामीलाई थप दुखी बनाएको छ।
साह्रै गाह्रो भयो यार, एक्लै बस्दा बस्दै बोर भयो, हत्तु भयो, साथी छैन, सेयरिङ छैन, केयरिङ छैन भनेर बिहे गरेर ल्याएँ, त्यहाँबाट डबल भयो दुःख। यही भएको होइन? एक्लो भएर पीडा भएको थियो नि तपाईँलाई, अब दुई भएपछि पीडा घट्यो कि मल्टिप्लाई भयो भन्नुहोस् त? सबैलाई थाहा छ, फेरि थाहा नभएको कोही छैन। फेरि अनुभवले त त्यही बताउँछ, एक्लो भएको पनि पीडै थियो। अब यही एक्लो भयो भनेर डेटिङ सेटिङ केटिङ केटिङ गरेर बेसी गरियो, दुःख माइनस होला भनेको त दुःख माइनसमा होइन, मल्टिप्लाईमा इन्टु भयो क्या, मल्टिप्लाईमा गयो। साह्रै भयो वा गाह्रो भयो भनेर एउटा सन्तान फुटुक्क जन्माइदिएको त फेरि एक्सपोनेन्सियल भयो दुःख फेरि। अब सन्तान जन्मिँदै गएपछि दुःख घट्दै गयो कि बढ्दै गयो भन्नुहोस् त मलाई? त्यो पनि थाहा छ फेरि, कति ज्ञानी। अब यसको मतलब ए सर बिहे नगर्नु पर्ने रहेछ, होइन, यो पनि होइन फेरि। किनकि बिहे नगरेका, जिन्दगीभर बिहे नगरेकाहरूको दुःख चाहिँ ठ्याक्कै कम भएको छैन, उनीहरूको पनि त्यही हो फेरि। त्यसकारण सवाल बिहे गर्नु र नगर्नु पनि होइन, सवाल सन्तान जन्माउनुको नजन्माउनु यो पनि होइन। सवाल त मैले दुःखको कारण चाहिँ नकाटिकन दुःखलाई काट्न खोजेँ क्या, कारण चाहिँ काट्न सकिनँ मैले, अनि दुःखसँग भिड्न गएँ, दुःख त जति जति भिड्यो त्यति त्यति बढ्दै गयो। त्यसकारण हाम्रो समस्या दुःखसँग लड्ने समस्या, त्यो जागिर नपाएका मान्छेलाई जागिर पायो भने जिन्दगी सेट भनेर जागिर खान गएको, अब जागिर खाएकाहरूको हालात के छ, कहिले छुट्ने यो जागिर भनेर बहुत धत्तु छ, यसले केही गर्न दिएन मलाई, कहीँ जानु पनि दिँदैन, केही गर्नु पनि दिँदैन, नै गरेर त्यही जागिरमा जाऊ जाऊ जाऊ, म बन्दी हो कि क्या हो। अरे यार यो जागिर खाएका मान्छेको पीडा हेर्नुहोस् त। त्यसो भनेर नखाएकाहरू धन्य छैनन् फेरि, होइन र? यहाँ त खाए पनि मर्ने, नखाए पनि मर्ने भयो क्या, यहाँ त गरे पनि मर्ने, नगरे पनि मर्ने अवस्थामा छ। हामी कहीँका नहीं छोडा भन्छ नि, सबैको हालत त्यस्तै छ। किनकि हाम्रो दुःख भनेको अज्ञानता। त्यसकारण मञ्जुश्रीको त्यो तलवार फेरि पनि ध्यानमा ल्याउनुहोस्, त्यो तलवार के को सिम्बल त भन्नाले ज्ञान, ज्ञान खड्ग काट्दे दुःखको कारणलाई। कारणै काटिसकेपछि त दुःख जन्मिने चान्सै छैन। बिहे गरे पनि दुःख हुँदैन, बिहे नगरे पनि दुःख हुँदैन। बिहे नगर्दा पनि फरक पर्दैन, गर्दा पनि फरक पर्दैन यदि ज्ञान छ भने। अनि ज्ञान छैन भने, त्यो तलवार छैन भने बिहे गर्दा पनि फरक पर्छ, बिहे नगर्दा पनि फरक पर्छ। हजुर, जागिर खाँदा पनि फरक पर्छ, नखाँदा पनि फरक पर्छ। शिक्षित हुँदा पनि दुखी हुन्छ, नहुँदा पनि दुखी हुन्छ। हामी त यस्तोमा फस्यौँ, शिक्षित भए पनि दुखी, नभए पनि दुखी, अब के गर्ने नै कन्फ्युजन। बिहे गरे पनि दुखी, नगरे पनि दुखी, के गर्ने नै कन्फ्युजन, कन्फ्युज। मुख्य समस्या हामीसँग ज्ञानको तलवार नहुनु। अब काठमाडौँ कुनै बेला त्यसैलाई नेपाल भनिन्थ्यो। त्यो तलवार, मञ्जुश्रीको तलवारले त्यो पोखरी जहाँ विभिन्न किसिमका जलजन्तुहरू बस्थे, डाँडा काटिसकेपछि, चोभारको डाँडा मञ्जुश्रीको खड्गले काटिसकेपछि त्यत्रो ठुलो खाल्डो सबै बस्ती बस्न योग्य भयो। त्योभन्दा अगाडि चाहिँ त्यहाँ कोही पनि मान्छे चाहिँ बस्ती बसाउन सक्दैन थियो। पोखरीमा कसरी बस्ती बसाउने? तर जब पोखरीबाट पानी गयो त्यसपछि त्यो जमिन सबैलाई काम लाग्यो। अहिले काठमाडौँमा 50 लाख मान्छे बस्छन्, 50 लाख मान्छेको थलो भयो काठमाडौँ। तर त्यो पानी छँदा एकजना मान्छेको पनि थलो थिएन त्यो। यो सिम्बल हो। यो सिम्बल के को सिम्बल त भन्नाले जब ज्ञान खड्ग चलाइन्छ त्यो बेला त्यो पानी रूपी समस्या जसले मलाई चाहिँ त्यहाँ बस्ती बसाउन दिएन, त्यो पानी रूपी समस्या सल्ट्यो। त्यो सल्टिनासाथ अब त्यहाँ बस्ती बस्न योग्य भयो, त्यो जमिन काम लाग्यो। नत्र माछालाई मात्रै काम लाग्थ्यो त्यो जमिन, मान्छेलाई त काम लाग्दैन थियो त्यो बेला, त्यहाँ बस्ती बसाउन सक्दैन थिए। अब सबैले बस्ती बसाएका छन्, राजधानी भयो देशकै। कुनै बेला माछाको राजधानी थियो त्यो, अहिले देशको राजधानी भइदियो। त्यो राजधानी प्राप्त गर्नलाई उनले पानी फाल्नु पर्यो, त्यसको लागि डाँडा काट्नु पर्यो, अनि डाँडा उनले खड्गबाट काटे। यसलाई सिम्बोलिक रूपमा लिनुहोस्। हाम्रो जीवन पनि, हामी सबैको जीवन त्यही तलाउ हो। त्यहाँ माछा कम छ, गोही धेरै भएको तलाउ हाम्रो जीवनमा। अलिअलि माछा छ, पहिले पहिले बेसे गर्दा लपसप पर्दा माछा माछै जस्तो हुन्छ, घरमा ल्याउँदा त गोही गोही भएर आउने, त्यहाँबाट वार सुरु हुन्छ। सबैको जीवन नपाएसम्म त्यो माछा पाइसकेपछि गोही भइदिने। सबै कुरा वाटएभर, छोरा छोरी, धन सम्पत्ति, पद प्रतिष्ठा, नपाएसम्म मात्रै हो त्यो एकदमै ठुलो महान कुरा जस्तो लाग्छ, पाइसकेपछि प्रब्लम चाहिँ सुरु हुन्छ। अतः यहाँ पाउनु समस्या होइन, किनकि नपाएकाहरू पनि खुसी छैनन्। Point to be noted. हामीलाई त के लाग्छ, ए सन्तानै नजन्मेको भए स्वतन्त्र हुन्थे लाग्छ कतिलाई, बिहे नै नगरेको भए खुसी हुन्थे लाग्छ बिहे गरेकाहरूलाई। त्यसकारण एकजना विद्वानले के भन्नुभएको थियो भने, बिहे भनेको त्यो पिँजडा जस्तै हो, जुन पिँजडामा अविवाहितहरू छिर्नको लागि लाइन लागिरहेको हुन्छ रे, विवाहितहरू निस्कनको लागि लाइन लागिरहेको हुन्छ। भनाइ पनि छ, marriage is not a word, marriage is not a word, it is a sentence, life sentence. यानि म्यारिज भनेको शब्द होइन, यो सेन्टेन्स हो। इङ्ग्लिसमा सेन्टेन्सको दुई अर्थ छ, एउटा त वाक्य, अर्को यातना। Marriage is not a word, it is a sentence, life sentence. यो त जिन्दगीभरको यातना हो, कतिले यस्तो पनि भन्छन्। तर मूल कुरा के त भन्नाले समस्या म्यारिज हुँदै होइन, त्यो गरे पनि फस्छ नगरे पनि फस्छ। यदि तपाईँको हातमा मञ्जुश्रीको ज्ञानको तलवार नआएसम्म जे गर्दा पनि तपाईँ फस्नुहुन्छ। त्यसकारण जीवन, नयाँ जीवन सुरु गर्नु छ, नयाँ बस्ती बसाल्नु छ, नयाँ जीवन भन्छौँ नि हामीले, त्यसको लागि अल you need is ज्ञानको तलवार। अब प्रश्न उठ्छ, त्यो ज्ञानको तलवार कहाँ खोज्ने? यानि कहाँ अमेजनबाट मगाउने या हाम्रै यहाँ नजिकको दराजबाट झिक्ने? दुवैतिर छैन। त्यो ज्ञानको तलवार तपाईँभित्र छ। You all have that power. या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। तलवार भनेको शक्ति होइन। नमस्तस्यै नमस्तस्यै नमः नमः। पहिलो काम त तपाईँभित्र, जसरी हरेक पानीभित्र करेन्ट लुकेको हुन्छ, तपाईँभित्र पनि अनन्त शक्ति लुकेको हुन्छ, त्यो ज्ञानको तलवार लुकेको हुन्छ। त्यसलाई पत्ता लगाउनु पर्यो। त्यो पत्ता लागिसकेपछि अब नभएर पनि समस्या हुँदैन, भएर पनि समस्या हुँदैन। दुनियाँ संसार भए के नभए के। Can you imagine it? प्रिय, तिमी भए के नभए के, भए हुनुको फाइदा उठाउँला, नभए नहुनुको फाइदा उठाउँला। किनकि तिमी नहुँदा पनि फाइदै छ, किनकि तिमी भएको बेलामा जे जे गर्न सक्दैन, तिमी नभएको बेलामा सबै गर्न सक्ने भए फाइदा होइन त्यो। तिमी भए तिमीसँगै फाइदा उठाउँला, नभए तिमी नहुनुको फाइदा उठाउँला। के के सोच्नु भएको? ध्यान गर्ने फाइदा भनेको मैले। उनी हुँदा डिस्टर्ब हुनसक्छ नि, यसरी बुझ्दा पनि हुन्छ, बुझ्ने त आफ्नो शैली छ फेरि। सबै कुरा यस्तै हो। तपाईँले खाना खाँदा फाइदा छ, शक्ति आउँछ, खाना नखाँदा पनि फाइदा हुन्छ, स्वास्थ्य आउँछ। त्यसलाई फास्टिङ, उपवास भनिन्छ। फाइदा दुवैतिर छ। फास्टिङ पनि ठिकसँग गर्यो भने फाइदा, खाना पनि ठिकसँग खायो मात्रै फाइदा। जङ्क खायो भने रोगै रोग आउँछ, फाइदा त भएन, खाना त खाएकै हो। त्यसकारण भए पनि फाइदा, नभए पनि फाइदा। त्यो अवस्था नै मुक्ति भनिन्छ, मुक्ति, स्वतन्त्रता। अब म कसैको बन्धनमा छैन, केहीको बन्धनमा छैन, किनकि तिमी भए पनि ठिक नभए पनि ठिक भन्नुको मतलब अब म आजाद भएको होइन। बाँच्न पाए गजब, मर्ने बेला आयो त्यो पनि गजब। स्वतन्त्रता भनेको त्यो। हामी त यही चाहिन्छ भनेर बसेका छौँ नि, यो पायो भने बाँच्छु, नभए मर्छु भन्यो भने त्यो पाइसकेपछि थाहा हुन्छ उसैले मारिदिन्छ तपाईँलाई, नपाएकै कुराले। सबै कुरा धन पद प्रतिष्ठा पाइसकेपछि हामी धन्य भएनौँ नि। त्यसकारण भए पनि ठिक नभए पनि ठिक हुने एउटा अवस्था हुन्छ। कुन अवस्था? जुन अवस्थामा तपाईँभित्रको शक्ति पूर्ण रूपमा प्रकट हुन्छ। जसरी पानीभित्रको बिजुली प्रकट भयो जस्तै तपाईँभित्रको शक्ति, त्यसलाई कसैले आत्मा भन्छ, कसैले भगवान भन्छ, कसैले स्वर्गको राज्य भन्छ। धर्मै पछि शब्द त फरक छ, तर चिज एउटै हो। त्यो चिज तपाईँभित्र छ। त्यो चिज प्रकट भएपछि तपाईँलाई संसारले फरक पार्दैन, जीवन र मृत्युको फरक हुँदैन, हुनु र नहुनुको फरक हुँदैन। त्यो हो स्वतन्त्रता, त्यो हो मोक्ष। मोक्ष भनेको मरेपछि पाउने चिज होइन, बाँच्दै नै मोक्ष, किनकि तपाईँलाई केही फरकै परेन। अनि जीवन लीला बन्छ, खेल, अ ग्रेट गेम, लीला। कृष्ण लीला त हामी सुन्छौँ नि, Krishna Leela. Life is just a game, play with it. खेल्नु यसलाई। हुँदाखेरि हुनुमा नाच्नु, नहुँदाखेरि नभएको उपलक्ष्यमा नाच्नु, खाना खाँदाखेरि खाना पाएको उपलक्ष्यमा नाच्नु, नखाँदाखेरि ओहो स्वास्थ्य पाउने भयो भनेर नाच्नु। Can you imagine? बाँचुन्जेल बाँचेको उपलक्ष्यमा नाच्नु, मर्नै पर्दा ल यो सारा झन्झट छोड्न पाएँ भनेर नाच्नु। नाच्ने त जहिले पनि अवस्था छ नि। अहिले हाम्रो पर्सेप्सन के भयो त भन्नाले यो पायो भने मात्रै खुसी हुने, पायो भने मात्रै खुसी हुने, नपाएमा दुखी हुने। यसको कारणले गर्दा नपाएका कुराले त हामीलाई दुखी बनायो बनायो, पाएका कुराले पाइसकेपछि दुखी बनायो। जीवनमा दुई अवस्था यस्ता छन् दुखी हुने, एउटा नपाउँदा दुखी हुने, अर्को पाउँदा दुखी हुने। भन्नु तपाईँ कहिले सुखी हुने हौ? जीवनको अवस्था त यस्तो छ, नपाउँदा दुखी हुने अनि पाउँदा फेरि दुखी हुने, अनि सुखी हुने अवस्था कुन चाहिँ नि? कुनै ठाउँ छ सुखी हुने? त्यसकारण तपाईँलाई मञ्जुश्रीको तलवार चाहियो, ज्ञान खड्ग। अब त्यसको लागि के चाहियो त? फाइनल कुरा तलवार चाहियो ज्ञानको। यो सारा संसार पाए के नपाए के भोगिसक्यौँ हामीले। अब ज्ञानको तलवार आफैभित्र छ, त्यो पाउने तरिका के त? त्यसको लागि टाइम म्यानेजमेन्ट। के रे? Time management. त्यो भनेको चारवटा टाइम छ हामीसँग, बिहानको टाइम, दिउँसोको टाइम, बेलुकाको टाइम र रातिको टाइम। बिहान आफूलाई बनाउने, दिउँसो कमाउने, बेलुका रमाउने, राति सुस्ताउने। यही हो चारवटा टाइम। टाइम म्यानेजमेन्ट त्यही हो। जिन्दगी 50 वर्ष बाँच्नु या 100 वर्ष, त्योसँग मतलब छैन। तपाईँले बाँच्न सिक्नुपर्ने 24 घन्टा कसरी बाँच्ने, 24 आवर्स। किनकि 24 घन्टा तपाईँले पर्फेक्टसँग बाँच्नुभयो भने, ह्याप्पी भएर बाँच्न सक्नुभयो भने भोलि आउने पनि त त्यही 24 घन्टा हो नि। के 25 भएर आउँछ? आउँदैन। 30 भएर आउँछ? आउँदैन। अनि 10 वर्षपछि त्यही 24 घन्टा दोहोरिने हो, मर्ने बेला त्यही 24 घन्टा दोहोरिने हो। आखिर तपाईँले बाँच्न सिक्ने त 24 आवर्स हो नि। अरे यार, जिन्दगीको सोच्नुहुन्छ तपाईँ, किन सोच्नुहुन्छ? All you have to learn is how to live properly only for 24 hours. That's all. If you know how to live 24 hours, and this 24 hours is going to repeat after 100 years as well, or 50 years as well. That's why learn the art of living only 24 hours. That's all. यत्रो जिन्दगी बित्यो, 24 घन्टा कसरी बाँच्ने थाहा नै छैन। ल हेर्नुहोस् त, बेपत्ता। त्यही त अज्ञानता हो। त्यसकारण लर्न 24 आवर्स। यो 24 घन्टालाई पर्फेक्ट फ्रेममा कसरी राख्ने त्यो सिक्नुहोस्। अरू त 10 वर्षपछि पनि त्यही आउने हो। मलाई के को डर अनि नाच्यो भने, राइट? के पछि आउनु पनि त्यही हो। 10 वर्षपछि, 100 वर्षपछि आउने, 100 वर्ष बाँचे, 100 वर्षपछि पनि त्यही 24 घन्टा आउने हो। मैले 24 घन्टालाई कब्जा गर्न सिकेँ। So it starts with the morning. ब्रह्म मुहुर्त 4 बजे उठ्नुहोस् एट एनी कस्ट। किनकि 4 बजे उठेर 4 देखि 6 बजे ब्रह्म मुहुर्तको टाइम हो। त्यो 2 घन्टा यदि तपाईँले आफ्नो कब्जामा लिन सक्यो भने, अरूलाई सेयर गर्नु भएन भने तपाईँको हातमा ज्ञान खड्ग आयो आयो आयो, 100% आयो। 3 महिना घोटेर लाग्नुहोस्, 4 बजे म मरेर उठ्छु, बानी नभएको कारणले 6 बजेसम्म। 6 बजेपछि त मान्छेले डिस्टर्ब गर्न सुरु गर्छ तपाईँलाई, किनकि 6 बजेसम्म मात्रै ब्रह्म मुहुर्त, त्यसपछि त ब्रह्म मुहुर्त हुन्छ मान्छेहरूको। है भ्रमै भ्रम सुरु गर्छ, सबैले तपाईँलाई भ्रममा पार्छ, तपाईँले उनीहरूलाई भ्रममा पार्ने, उनीहरूले तपाईँलाई भ्रममा पार्ने क्रम सुरु हुन्छ 6 बजेपछि त। अनि 6 बजे अगाडि त यो भ्रममा पार्नेहरू सबै सुतिरहेका हुन्छन्। त्यसकारण 4 देखि 6 मात्रै तपाईँको मुक्तिको टाइम हो, त्यो ज्ञान खड्ग पाउने टाइम हो। त्योभन्दा पछाडि त ज्ञान खड्ग होइन, साँच्चैको खड्गले वार गर्न आउँछ, बोलीले, व्यवहारले, तलवारले वार गरे जस्तै गर्छ। त्यसकारण अनि तपाईँले चाहिँ यो शक्तिपीठ भनेर भगवान कहाँ गएर जहाँ चाहिँ शक्ति छ त्यो पूजा आजा गर्न जानुहुन्छ नि, तपाईँको सबभन्दा ठुलो शक्तिपीठ त्यही खाट हो जहाँ तपाईँ सुत्नुहुन्छ। किनकि त्यहाँ कसैले डिस्टर्बै गर्न सक्दैन तपाईँलाई। अरू ठाउँमा त डिस्टर्ब गर्छ, तपाईँको खाटमा त कोही आउँदैन। हो, त्यस कारण तपाईँको खाटलाई शक्तिपीठ बनाउनु। बिहान 4 बजे आँखा खुल्न साथ पहिलो काम मेडिटेसनबाट सुरु हो। अनि त्यो मेडिटेसन यस्तो हुनु पर्यो जसमा म टोटली डुबेर अर्को लोकमा पुग्ने मेडिटेसन, त्यस सिक्नुपर्छ तपाईँले। त्यस्तो पनि ध्यान हुन्छ जसमा डुबेपछि तपाईँको लोकै अर्को हुन्छ। पल्टेरै त्यहाँ उठ्नु पर्दैन, पल्टिँदा पल्टिँदै जस्ट you are recharged, तपाईँ मात्र ऊर्जा मात्रै हुन्छ त्यहाँ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता छ नि, त्यहाँ शक्ति मात्रै हुन्छ त्यो मेडिटेसनमा, तपाईँको शरीरै बिर्सिन्छ। That's the point. अनि त्यसपछि त्यहाँबाट 2 घन्टापछि निस्कँदा, पल्टेरै निस्कँदा ज्ञान खड्ग हातमा आयो, पावर, शक्ति। अब यो शक्ति भयो भने चाहिँ सबै समस्या जति आउँछ आओ, च्वाट च्वाट च्वाट। So the first thing, 2 घन्टा ठ्याक्कै चाहिँ यो शरीरलाई यसलाई बिर्सिएर मात्र शक्ति, किनकि तपाईँ शक्ति पनि हो, तपाईँभित्र थोर बहुत शक्ति त अहिले पनि छ, त्यो शक्ति मात्रै छुट्याउन, ल शरीर र शक्तिलाई छुट्याइदिउँ, म शरीर होइन, म शक्ति मात्रै हुँ। त्यो शरीर शक्तिरूपी शरीरलाई ट्याक्कै निकालेर जब तपाईँ साधनामा डुब्नुहुन्छ, then 24 hours त यसरी बित्छ। त्यो हो ज्ञान खड्ग। अनि त्यो ज्ञान खड्ग सित्तैमा पाउने हो। अनि कहाँ पाउने? तपाईँको खाटैमा हो। अनि त्यसको लागि तपाईँले धेरै कस्ट तिर्नु पर्दैन। 4 बजे उठेर 6 बजेसम्म त्यही खाटमा, फेरि कहीँ जानु पर्दैन। सुती सुती त जिन्दगी बिताइसक्यो नि त्यही खाटमा हो। यदि तपाईँले साधना गर्नुभयो भने त्यही खाटबाट तपाईँको नयाँ जिन्दगीको बिहान हुन्छ, नभए त्यही खाट तपाईँको पुरानो जिन्दगीको अवसान त्यही हुन्छ। फेरि त्यो खाटबाट तपाईँ उठ्नै सक्नुहुन्न। मर्ने बेला पनि त खाटैमा मर्छ नि मान्छे हो। यदि खाटैमा म मर्न सक्छु भने खाटैबाट मेरो पुनर्जन्म पनि हुनसक्छ साधनाको माध्यमबाट। त्यो कुरा बुझ्नुहोस्। त्यस कारण खाट नै शक्तिपीठ हो तपाईँको। अब ताली नै बजाएपछि सकिहाल्यो। Thank you, जय होस्।